हामी यो सिमलताल स्थित दुईवटा गाडी खसेको ठाउँमा आइपुगेका छौँ है। यहाँ गोताखोरहरू पनि लागिरहनु भएको छ। हाम्रो भाइ सहित हामी आएका छौँ। यहीँबाट तल यहाँ प्रहरीहरू तैनाथ गरिदिनु भएको छ। यो खोला यही हो।
यसरी माथि ठुलो भिर छ, यो त्यति भिर छ, त्यो भिर नभएको अवस्था छ। खोलाबाट आएको लेदोसँगैको बाढीले यहाँबाट त्यो गाडी तल खसालेको भन्ने सम्मका जानकारी हामीले प्राप्त गरेका छौँ। यहाँ चालकको परिवारसँग र गाडी सञ्चालकसँग पनि हामीले केही कुराकानी गरेका छौँ। हामीले नेपाली सेना र प्रहरीको टिमले गोताखोरको सहयोगमा यहाँ खोजी गरिरहेको अवस्था हामी तल देखिरहेका छौँ। अहिलेसम्म कुनै पत्तो भने लगाइसकेको अवस्था छैन।
आदरणीय दर्शकबिनहरू, हामीले देखाइरहेका छौँ हजुरहरूलाई यो घटनास्थल हो नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालको यो जुन पहिरो 2 बजे पहिरोले दुईवटा बससहित 65 जना बेपत्ता गराएको घटनास्थलमा हामी छौँ। यसको यो जुन घटनास्थल जताबाट तपाईँको पानीसहित सर र जुन गिटीसहित यो हिलो पहिरो आएको थियो, जुन पहिरोले हिँड्दै गरेका दुईवटा बसहरूलाई यहाँ धक्का हालेर यही बिचको जुन यहाँ देखिरहेको छ हो, यसैको चाहिँ यो स्ल्याबबाट चाहिँ नारायणीपट्टि त्रिशुली नदीपट्टि खसेको जानकारी हामीलाई आएको छ। र यो जुन पछाडि अगाडि देखेको छ यही बाटो हुँदै चाहिँ गिटी गेङ्गर सहितको पहिरो आएको छ। यो पहिरो पनि माथि हामीले यहाँ बुझेअनुसार माथि बाटो सडक निर्माण हुँदाखेरि ठुल्ठुलो डोजर चलाएको र त्यो डोजरले चाहिँ हल्लाएको कारणले गर्दाखेरि यो जुन बाटो सडक निर्माण गर्दाखेरिको चाहिँ त्यो कमजोर भू अवस्थालाई पानी पर्दाखेरि सँगसँगै बगाएर त्यो गेङ्गर गिटीसहित र हिलो लेदोसहित त्यो सडकमा आइपुग्दाखेरि ठिक त्यसै बेला सडकमा बस हिँड्दै गर्दा त्यो बसलाई चाहिँ पहिरोले साइडबाट धक्का हानेर त्रिशुलीपट्टि खसालेको र त्यस सँगसँगै दुईवटा बस त्यसैमा त्यही अन्तर्गत त्यही समयमा परिरहेको अवस्थामा दुईवटा बस नै त्रिशुलीमा खसेको अवस्था हामीले बुझ्नमा आएको छ। अहिले गोताखोरहरू, प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी लगायत सम्पूर्ण चाहिँ नेपालको एउटा हाम्रो जनशक्ति स्रोत जति पनि लागेको छ यहाँ लागेर चाहिँ खोज्ने क्रम रहिरहेको छ। यही छेउमै खोजिरहनु भएको छ उहाँहरूले। सायद आज बेलुकासम्म यहाँ खोज्ने र यहाँ नभेटिएपछि अलिकति विस्तार गरेर अलिक परसम्म खोज्ने खालको एउटा हुनसक्छ।
अनि यहाँ छेउमा बसेर खोजिरहेका हुने हो।
पानीको बहाव अत्यन्तै धेरै भएको कारणले गर्दाखेरि यसमा यो खोजी कार्यमा अत्यन्तै कठिनाइ आइरहेको यहाँ गोताखोरहरूले बताउनु भएको छ।
भित्र गएको मान्छे गएको भित्र हजुर,
पानीको बहाव यस्तो छ कि त्यहाँ पानीमा जाने बित्तिकै एकैछिनमा तलसम्म पुर्याउने अवस्था पनि देखिएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानीको बहाव अत्यन्तै फास्ट, अत्यन्तै कडा रूपमा पानीको बहाव अगाडि बढिरहेको छ।
दुइटै गाडी यहीँ गएको जस्तो लाग्छ।
यो अवस्थामा त्यहाँबाट चाहिँ गाडी बगाएको तलसम्म त्रिशुलीमा झारेको देखिन्छ। अहिले 12 घन्टा नागिसक्दा पनि बसको अवस्था नभेटिएको, बसको अवस्था र यात्रुहरूको अवस्था अज्ञात रहेको कारणले गर्दाखेरि 65 जना सवार यात्रुहरू सकुशल रहने र जिउँदै भेट्ने।
तिनजना निस्केको मान्छे कहाँ हुनुहुन्छ नि? घर गइसक्यो? हस्पिटलमा छ।
बिहान यहीँ थियो क्यारे, अलिक कता गयो? होइन, यहीँ थियो क्या मान्छे, सकुशल निस्केको थियो।
यो घटनास्थल निहाल्दाखेरि यहाँ देखिन्छ प्रशस्त रूपमा देख्ने आधार के छ भने यो पहिरो जाने ठुलो पहाडको तल यो भएको जस्तो देखिँदैन। कृष्ण भिर लगायत हामीले सुनेका भिरहरू जुन छ त्यो भिरमा त्यसरी पहाड खस्ने जुन आशंका हुन्छ त्यो खालको अवस्था यहाँ छैन। यहाँ अत्यन्तै एउटा चाहिँ स्लोप जस्तो पनि देखिन्छ र यो झोलुङ्गे पुलको चाहिँ नजिकै यो घटनास्थल रहेको छ, जहाँनिर तपाईँहरूको चाहिँ जुन हामी यात्रा गरिरहने सडक छ त्यहाँनिर एउटा सानो खोच जस्तो, पानी बग्ने खोच जस्तो छ। त्यो खोच सँगसँगै माथि त्यसको टपमाथि सडक बनेको र त्यो सडकले हल्लाएको कारणले गर्दा, सडक बनाउँदाखेरि डोजरले हल्लाएको कारणले गर्दा माथिको पहाड चाहिँ खसेर यहाँ आएको र त्यसले चाहिँ बगाएको भन्ने कुरा छ। गोताखोरहरू तयार हुँदै हुनुहुन्छ, ड्रेस लाउँदै हुनुहुन्छ। अब उहाँहरू अक्सिजन लगाएर चाहिँ त्रिशुलीमा खोजी कार्यमा लाग्नको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँहरू नेपाल आर्मीबाट, मलाई जहाँसम्म लाग्छ नेपाल आर्मी या भने सशस्त्र प्रहरीबाट उहाँहरू हुनुहुन्छ। उहाँहरूको उद्धार टोली, यो उद्धार टोली लाग्दैछ। यो बिहानैदेखि बिहान झिसमिसेबाटै गोताखोरहरू लागिरहँदा पनि अहिलेसम्म कुनै नतिजा नआइसकेपछि अब यसरी चाहिँ उहाँहरू चाहिँ लागेर तल गएर पानीमै गएर खोज्ने कार्यको लागि तयारी गर्दै हुनुहुन्छ। हामी यसरी तपाईँहरूलाई रिपोर्टिङ गर्दै राख्दा, दिव्यपाना टिभी यहाँ आएर यो रिपोर्टिङ गर्दै राख्दा अहिले संसदमा भने नेताहरू को मन्त्री को प्रधानमन्त्री बन्ने भनेर चाहिँ केपी ओली प्रचण्ड लागिरहनु भएको छ, देउवाहरू लागिरहनु भएको छ। कसैलाई मन्त्री प्रधानमन्त्रीको खाँचो छ, देशका जनतालाई उद्धारको खाँचो छ। यहाँ लास पनि नभेटिने अवस्था देखिरहेको छ। जुन तरिकाले यो देशको माहौल बढिरहेको छ, यो अत्यन्तै नाजुक अवस्था छ। यो अवस्थाले गर्दा जनताहरूमा खुसी चैन सबै लुटिएको छ। पहाड खसेर पनि जनता पीडित बनेका छन्, बस खसेर पनि जनता पीडित बनिरहेको।